नमस्कार सम्पूर्णमा आज 2082 साल साउन 9 गते शुक्रबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईको स्क्रिनसम्म।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा संवैधानिक परिषद विधेयक फिर्ता, संसदको निर्णयमा राष्ट्रपतिको प्रश्न शीर्षकमा दिवाकर अधिकारीले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभामै फिर्ता भएको छ। सरकारको समीक्षामा काङ्ग्रेस शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैली र सरकारले अघि बढाएको विभिन्न विधेयकका सन्दर्भमा नेपाली काङ्ग्रेसभित्र व्यापक छलफल भएको छ। रोकियो बालबालिकाको निशुल्क उपचार शीर्षकमा अस्मिता बमले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेकी छन्। बालबालिकाको मुटु रोगको निशुल्क उपचार रोकिएको छ। पछिल्लो केही समय यता सरकारले 15 वर्ष मुनिका बालबालिकाको मुटु रोगको निशुल्क उपचार गर्दै आएको थियो। अब लागौँ आजको वैदेशिक रोजगार विशेषमा। विधेयकबारे राष्ट्रपति कार्यालयमा छलफल, नआत्तिन व्यवसायीलाई सङ्घ तथा एसोसिएसनको आग्रह शीर्षकमा मध्याह्न संवाददाताले काठमाडौँबाट समाचार लेखेका छन्। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष भुवन सिंह गुरुङले वार्षिक रूपमा 100 जना कामदारको श्रम स्वीकृति लिन नपाएका मेनपावर कम्पनीको इजाजत नवीकरणका लागि सबै पक्षमा पहल जारी रहेको भन्दै आत्तिनु पर्ने अवस्था नरहेको बताएका छन्। त्यसैगरी तत्काल अन्तरिम राहत दिन मञ्चको माग शीर्षकमा पनि वैदेशिक रोजगार विशेषमै समाचार प्रकाशित भएको छ। प्रगतिशील वैदेशिक रोजगार व्यवसायी मञ्च नेपालले सङ्ख्या 100का सम्बन्धमा तत्काल वैदेशिक रोजगार व्यवसायीहरूलाई अन्तरिम राहत उपलब्ध गराउन श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी समक्ष माग गरेको छ। अब लागौँ मध्याह्नको दोस्रो पृष्ठमा। सडक बालबालिका मुक्त नेपाल घोषणाको अन्तिम चरणमा मन्त्री सुडी शीर्षकमा समाचार प्रकाशित भएको छ। तराई मधेसको खानेपानी समस्या समाधान गर्न जनशक्ति परिचालन गर्न निर्देशन शीर्षकमा समाचार प्रकाशित भएको छ। ज्येष्ठ नागरिकका माग पूरा गर्न सहयोग गर्ने अध्यक्ष दाहालको प्रतिबद्धता शीर्षकमा समाचार प्रकाशित भएको छ। रगत अभावपछि समस्या शीर्षकमा पनि दोस्रो पृष्ठमा समाचार प्रकाशित भएको छ। अब लागौँ मध्याह्नको तेस्रो पृष्ठमा। राजनीतिक स्थायित्वले नै देशभित्र लगानीको वातावरण निर्माण शीर्षकमा समाचार प्रकाशित भएको छ। आन्दोलन गरेपछि मात्रै सुनवाई हुने स्थितिको अन्त्य गरौँ सभामुख शीर्षकमा समाचार प्रकाशित भएको छ। ओदी गाउँमा फैलियो भाइरल ज्वरो शीर्षकमा दिलमाया शाहीले जुम्लाबाट मध्याह्नका लागि समाचार लेखेकी छन्। आयोडिनयुक्त नुन ऐन कार्यान्वयन नगर्न सर्वोच्चको आदेश शीर्षकमा समाचार प्रकाशित भएको छ। महाभारतद्वारा 12 कक्षासम्मको शिक्षा निशुल्क शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको विचार पृष्ठमा लागौँ। सहरीकरणसँगै बढ्दो प्रदूषणको चिन्ता शीर्षकमा चन्द्रबहादुर बस्यालले आफ्नो विचार लेखेका छन्। त्यसैगरी दलहरूभित्र खोजिएको लोकतन्त्र शीर्षकमा सन्दीप पनेरुले पनि विचार पृष्ठकै लागि आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। अख्तियारले दिनुपर्ने जवाब शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। हरेक सार्वजनिक निकायमा हुन सक्ने अख्तियार दुरुपयोग अर्थात् भ्रष्टाचार वा भ्रष्टाचारजन्य कार्यको निगरानी गर्ने संवैधानिक निकाय हो अख्तियार दुरुपयोग अनुसन्धान आयोग। सार्वजनिक पद धारण गरेका व्यक्ति उप भ्रष्टाचारको अभियोगमा विशेष अदालतमा मुद्दा लैजाने अख्तियार प्राप्त आयोगले कस्तो अनुसन्धान गर्छ, तथ्यलाई कसरी बुझ्दछ, त्यसले सुशासनको अवस्थाको मानक स्थापित गर्दछ।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur.
पाँचौं पृष्ठमा लागौं। सुशासनको पाटोलाई दृढताका साथ अघि बढाएका छौं, मुख्यमन्त्री आचार्य शीर्षकमा समाचार प्रकाशित भएको छ। पहिलो बेत ब्याउने गाईलाई 10,000 अनुदान शीर्षकमा समाचार प्रकाशित छ। सरकारसँग भएको सहमति कार्यान्वयन गर्न चिकित्सक सङ्घको माग शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। गृह मन्त्रालयको कर्मचारी हुँ भन्दै ठगी गर्ने व्यक्ति पक्राउ शीर्षकमा पनि यसै पृष्ठमा समाचार प्रकाशित भएको छ। मध्याह्नको अर्को पृष्ठमा लागौं। सुर्खेत ट्राफिक प्रहरीद्वारा 1 करोड बढी राजस्व सङ्कलन शीर्षकमा पूर्ण सार्कीले मध्याह्नका लागि सुर्खेतबाट समाचार लेखेका छन्। मनाङबाट औषधीय गुण भएका जडीबुटी निकासी बढ्दै शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। कतारमा अस्ताए बेनीघाट रोराङका तिलकुमार राई शीर्षकमा तिलु शर्मा पौडेलले मध्याह्नका लागि दोहा कतारबाट समाचार लेखेका छन्। मध्याह्नको सातौं पृष्ठमा लागौं। सल्यानमा लामो खडेरीपछि वर्षाका लागि भूमिपूजा 50% मात्रै रोपाइँ शीर्षकमा मध्याह्न संवाददाताले समाचार लेखेका छन्। सामान्य प्रशासन मन्त्रालयमा गुनासो व्यवस्थापन इकाइ स्थापना गरिने शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। जीप दुर्घटनामा 3 जनाको मृत्यु शीर्षकमा पनि यसै पृष्ठमा समाचार प्रकाशित भएको छ। अब लागौं मध्याह्नको मनोरञ्जन पृष्ठमा नाजिर हुसेनको अभिनयको चर्चा चुलियो शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौं। काठमाडौँ गोर्खाजको नयाँ नाम र लोगो शीर्षकमा समाचार प्रकाशित भएको छ। आर्थिक पृष्ठमा लागौं। गुहेश्वरीमा बन्ने हवाई इन्धन डिपोको डिपिआर तयार, 2 वर्षभित्रै सर्ने लक्ष्य शीर्षकमा मध्याह्न संवाददाताले काठमाडौँबाट समाचार लेखेका छन्। त्रिभुवन विमानस्थलको स्तर उन्नति कार्य 75% सकियो शीर्षकमा समाचार प्रकाशित भएको छ। साङ्ग्रिला डेभलपमेन्ट बैङ्कको लाभांश क्षमता र नाफामा उल्लेख्य वृद्धि शीर्षकमा समाचार प्रकाशित भएको छ। सिटिजन बैङ्क र ई-स्टप नेपालबीच समझदारी शीर्षकमा समाचार प्रकाशित भएको छ। विकासजी फुड्स र चौधरी ग्रुपबीच रणनीतिक सहकार्य शीर्षकमा समाचार प्रकाशित भएको छ। सामसुङले नेपालमा ल्यायो ग्यालेक्सी M36 5G शीर्षकमा समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna daily र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसैगरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।